तुला राशिको एकाएक भाग्य परिवर्तन हुने, भविष्यहरू बदलिने के कस्ता प्रकारका विशेष गरेर शुभ योगहरूको निर्माण हुँदैछ त? अतिचारी बृहस्पति विशेष गरेर शुभ अनि लाभ प्रदायक रहेका छन् कि अनिष्ट प्रदायक रहेका छन् त? किनकि हाम्रो जीवनमा हर उमङ्ग, हर खुसी र हर आनन्दहरू प्रदान गर्ने ग्रहको रूपमा हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौं र देवगुरु बृहस्पति हाम्रो जीवनहरूमा मान प्राप्ति गर्ने, सम्मान प्राप्ति गर्ने र ज्ञान गुणका खानी ग्रहको रूपमा पनि हामीले विशेष गरेर हेरिरहने गर्दछौं र हाम्रो भौतिक सुखदेखि लिएर जीवनहरूमा सन्तान सुख, प्रेम सुख र हाम्रो विदेश अनि वैदेशिक सुखहरू र हाम्रो शिक्षा अनि विद्या क्षेत्रहरूमा विशेष गरेर हामीलाई सफलता दिलाउने गर्दछन् देवगुरु शुभ भएको खण्डमा। र तुला राशि भएका व्यक्तिहरू अनि महानुभावहरूको लागि के कस्तो रहनेछ त? अथवा यो जुन 13 महिनाको समय अवधि आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा भने देवगुरु बृहस्पतिले परिवर्तन गरिसकेका छन्, जसमा केही समय शुभ रहन्छन्, केही समय अतिचारी रहन्छन् र केही समयमा विशेष गरेर अस्त पनि रहने गर्दछन्। र यो समय, यो जुन यो अस्तको समय अवधि, अतिचारीको समय अवधिभित्र के कस्ता लाभ, के कस्ता हानि भने तुला राशिलाई प्राप्ति हुने हुन् त म अन्तिमसम्म बताउँदै जानेछु। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र तपाई यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर पनि यो ज्योतिषीय अनि वास्तुशास्त्रसँग सम्बन्धित विशेष गरेर जानकारी दिने एउटा समूहसँग अथवा च्यानलसँग आबद्ध भएर जोडिन सक्नुहुन्छ, जहाँ ज्योतिष, वास्तु, हस्तरेखा र तपाईको लागि जीवन उपयोगी टिप्स अनि जीवनमा सकारात्मक ऊर्जा परिवर्तनका एउटा परिवर्तन र मोटिभेसनलसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू यो च्यानलहरूमा हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। अब म ढिला नगरेर म राशितिर जाँदैछु। र जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त भने 13 महिनाको समय अवधि भने एकदम लाभकारी सिद्ध रहनेछ। मैले भन्दै गर्दाखेरि तुला राशि भएका व्यक्तिहरूले जीवनको कालखण्डहरूमा धेरै समस्याहरू, धेरै तनावहरू, धेरै दुःखहरू प्राप्ति गरेको, कुनै व्यक्तिले पढ्दै गर्दा पढाइलाई छोडेको, कुनै व्यक्तिले प्रेम गर्दा प्रेमहरूमा असफलता प्राप्ति भएको, कसैको जुन दाम्पत्य सुख प्राप्ति नभएर डिभोर्सहरू भएका पनि तुला राशि भएका व्यक्तिहरू रहनुहोला। र तपाईको लागि म सुख भन्दैन, तर तपाईको जन्म कुण्डलीमा यदि देवगुरु बृहस्पति यदि शुभ भएको खण्डमा भने तपाईलाई भाग्यभावमा गएर बसेका देवगुरु बृहस्पतिले एकाएक भाग्य परिवर्तन हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ अथवा भाग्यको नवीनतम उदय हुने र कामको शुभ आरम्भ हुने परिपाटो भने तुला राशि भएका व्यक्तिहरूलाई भने 13 महिनासम्मको समय अवधि अनि देवगुरु बृहस्पतिले शुभ फल प्रदान गरिरहनेछन्। र भाग्यभावमा बसेका देवगुरु बृहस्पतिले आफ्नो पञ्चम दृष्टिद्वारा लग्नमा देख्नेछन्। व्यक्तिलाई उच्च मनोबल, उच्च साहस, उच्च हौसला र उच्च तर्क शक्ति, विचार शक्तिहरूले भने व्यक्तिहरूलाई अलिकति मजबुत बनाउनेछन्। व्यक्ति अलिक गमिलो प्रकारको, धेरै कला शास्त्रहरूले निपुणता प्राप्ति गरेको व्यक्तिको जस्तो पनि एउटा भनौँ न बाणीमा एउटा ओजस्वी हुनुपर्छ, व्यक्तिहरूमा एउटा तेजस्वी हुनुपर्छ भने जस्तै गरेर एउटा विद्वताले भरिपूर्ण व्यक्ति भने तुला राशि भएका व्यक्तिहरूलाई भने देवगुरु बृहस्पतिको यो गोचरीय फल करिब 13 महिनाको समय अवधि भने एकदम लाभकारी रहेको छ। किनकि भाग्यभाव भनेको तपाईको लागि त्रिकोण भाव हो र शुभ दृष्टि तपाईको केन्द्र भावमा परेको छ कि जब केन्द्र र त्रिकोणहरूमा कुनै पनि शुभ ग्रहहरूले यदि दृष्टि बनाउँदछन्, युति बनाउँदछन्, यदि सम्बन्धहरू बनाउँदछन् भने त्यो भावमा अत्यधिक वृद्धि हुन जान्छ अथवा एकदम खुसी प्रदान हुने गर्दछ, आरोग्यहरूमा वृद्धि प्राप्ति गर्ने हुने गर्दछ भन्ने कुराहरू विशेष गरेर रहेको छ। र तुला राशि भएका व्यक्तिहरूका लागि पनि सुख प्राप्ति गर्ने, जीवनहरूमा सुख प्राप्ति गरेपछि मन आनन्द अनि हर्ष र प्राप्ति रहिरहने गर्दछ। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूले मान सम्मानहरूको स्थिति अलिकति सुधार भएर जान सक्दछ। देश देशान्तरका यात्राहरू तपाईँको रहन सक्दछन्। तपाईँ एउटा धार्मिक व्यक्ति हुनुहुन्छ अथवा धर्मलाई प्रचार गरेर हिँडिरहेको व्यक्ति हुनुहुन्छ, सबैलाई ज्ञान अनि शिक्षालाई बाँडेर अगाडि बढिरहनु भएको व्यक्ति हुनुहुने गर्दछ। र तपाईँको त्यस्तै गरेर जुन मार्ग, जुन पद, जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटो तपाईँको लागि एकदम सुगम बन्ने, मार्ग निर्देशन बन्ने जस्ता विविध कुराहरू पनि जीवनहरूमा विशेष गरेर देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। र देवगुरु बृहस्पति नवम भावमा भए पश्चात देवगुरु बृहस्पतिको सातौं दृष्टि तपाईको पराक्रम भावमा पर्न गइरहेको छ। पराक्रम भावमा तपाईको दृष्टि पर्नु भनेको एकाएक तपाईहरूमा जुन पराक्रममा वृद्धि हुनु, दहनको वृद्धि हुनु, व्यक्तिमा पराक्रम जागृति हुनु, एउटा धनकारक, विद्याकारक, सन्तानकारक, प्रेमकारक, विदेशकारक ग्रह एउटा पराक्रम भावमा गएर बस्नु भनेको त्यही क्षेत्र अथवा तज्जन्य क्षेत्रहरूबाट उसलाई लाभ प्राप्ति हुनु हो भन्ने कुराहरू कहीँ पनि रहँदैन। र त्यसै कारणले गर्दा व्यक्तिहरूको एकदम पराक्रममा वृद्धि भएर जानु भनेको धेरै व्यक्तिहरूको अगाडि मन खोलेर बोल्न सक्ने एउटा त्यो क्षमता भने तपाईभित्र अडिग भएर आउने विशेष गरेर देखिरहेको छ। र त्यस्तै गरेर तपाई एउटा शिक्षा प्रेमी व्यक्ति हुनुहुन्थ्यो, शिक्षा क्षेत्रलाई पनि शिक्षा क्षेत्रमा भएका त्रुटिहरूलाई समाधान गरेर नवीनतम शिक्षा पद्धतिहरूलाई अगालेर अगाडि बढ्न सक्ने एउटा जस्तो विशेष गरेर स्थिति अनि विशेष गरेर योग पनि विशेष गरेर बनिरहेको छ। त्यसैले तपाईको जुन परिपाटो हो, तपाईको जुन कार्य हो, तपाई जुन क्षेत्रमा लागिरहनु भएको हो, त्यही क्षेत्र भने तपाईको लागि सुगम बन्नेछ र परिवर्तनका मार्गहरू धेरै भेटिनेछन्, तर पनि तपाईले मार्ग भने सुमार्ग नै अपनाउनुहुनेछ। किनकि सुमार्ग भनेको सजिलो मार्ग हो जसले आफूलाई जीवनहरूमा सुख पनि प्राप्ति हुने, आनन्दको महसुस पनि प्राप्ति गर्ने यो समय भने तुला राशि भएका व्यक्तिहरूलाई 13 महिनाको समय अवधिभित्र पनि विशेष गरेर शुभ अनि अमृत फलहरू प्राप्ति भइरहनेछ। र त्यस्तै गरेर देवगुरु बृहस्पतिको नवम दृष्टि पाँचौं भाव, जसलाई विद्या भाव भनेर भनिन्छ, जहाँ सन्तान भाव भनेर भनिन्छ, जसलाई प्रेम भाव भनेर भनिन्छ, जहाँ तर्क अनि विचार शक्ति बुद्धि शक्तिको भाव भनेर हामीले जान्ने गर्दछौं अनि बुझ्ने गर्दछौं। र जुन यो कारणले गर्दाखेरि पनि देवगुरु बृहस्पति तुला राशि भएका व्यक्तिहरूका लागि भने एकदम लाभकारी रहेका छन्। जुन धेरै प्रगति गर्नको लागि, धेरै ज्ञानलाई बाँड्नको लागि, शिक्षालाई अझ अग्रमुखी पंक्तिहरूमा पुर्याउनको लागि एउटा तपाईले देखिरहेको सपनाहरूलाई परिपूर्णतामा दिलाउन सक्ने एउटा स्थिति अवसर तपाईको लागि विशेष गरेर बनिरहेको छ। तपाई हुनुहुन्थ्यो र समय पनि तपाईको अधीनमा अथवा तपाईको आधारमा चलिरहेको स्थिति मैले तपाईहरूको निमित्त देखिरहेको छु। र तुला राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर फड्को मार्नेछन्। शनिले शुभ फल देला म भनेर भन्न सक्दैन तुला राशि भएका व्यक्तिलाई, मंगलले शुभ फल दिन्छ भनेर भन्न सक्दैन मित्रवर्गहरू। र तपाईलाई अवश्यमेव जुन देवगुरु बृहस्पतिले तुला राशि भएका व्यक्तिहरूलाई अवश्यमेव खाली रहेको झोलामा पूर्ण रूपमा चाहे धनले होस्, चाहे सम्पत्तिले होस्, चाहे अन्नले होस्, चाहे वस्त्रले होस्, परिपूर्णता भने अवश्यमेव दिलाउनेछन् र मनमा खुसी अनि आनन्दको उदय भने अवश्यमेव हुनेछ। र तपाईका मनोरथ मनोकामनाहरू पनि अवश्यमेव देवगुरु बृहस्पतिको कृपाले शुभ ग्रह भाग्य भावमा बसेका छन् र शुभ कार्य भएर नै तपाईको भाग्य उदय हुने र विदेश गएर नयाँ नयाँ ठाउँहरूको दृश्य अवलोकन गरेर मन आनन्द अनि खुसी प्रदान गर्ने एउटा समय भने विशेष गरेर तुला राशिहरूलाई एउटा हर्षसँगै उमङ्गसँगै भने 13 महिनाको समय भने विशेष गरेर व्यतीत रहनेछ। र यदि जन्म कुण्डलीमा देवगुरु बृहस्पति यदि अशुभ भएको खण्डमा तपाईलाई भने नाना प्रकारका तनाव, स्त्रीहरूबाट पीडा, सन्तान पक्षहरूबाट सुख नहुने, झैझगडाको स्थिति, कलहको स्थितिहरू र प्रेमहरूमा असफलताहरू हुने र जुन पारिवारिक द्वन्द्वहरू विशेष गरेर बढेर जाने, आफूभन्दा अग्रज व्यक्तिहरूबाट एउटा प्राप्त गर्नुपर्ने यो जुन एउटा हौसला, एउटा प्रेरणा पनि प्राप्ति गर्न नसक्ने, एउटा आत्मीय जनको सहयोग पनि प्राप्ति गर्न नसक्ने स्थिति पनि विशेष गरेर रहिरहनेछ। र यदि अशुभ भएका व्यक्तिहरूले अशुभ फल प्राप्ति भइरहेको छ भने तपाईले सत्यनारायण भगवानको पूजा गर्नु र साथसाथै विष्णु भगवानको पूजा गर्नु, विष्णु सहस्र नामहरूको पाठहरू गरेर यदि तपाई अगाडि बढ्दै जानुभयो र साथसाथै तपाईले श्रीमन नारायण वासुदेव भगवान र त्यस्तै गरेर भगवान शंकरजीको उपासनाहरू र ओम नमः शिवायको यदि जपहरू गर्दै जानुभयो भने अवश्यमेव तपाईलाई पनि देवताको कृपाले अथवा शिवजीको कृपाले अथवा विष्णुजीको कृपाले तपाईलाई अवश्यमेव नराम्रो हुन दिँदैन र नराम्रोलाई राम्रोतिर परिणत अवश्यमेव प्रदान गर्ने गरिरहने गर्दछ। किनकि जसले एउटा जुन घाम लागिरहेको ठाउँमा एउटा लगाएको वृक्षले जसरी एउटा जराहरू राल्न सक्दैन र त्यसमा जल त्यही मात्रामा चिस्यान आर्द्रता त्यही वस्तुहरू सबै अनुकूलता भयो भने मात्रै तब ऊ बिरुवा उम्रिन सक्छ, फस्टाउन सक्छ भन्ने कुराहरू रहने गर्दछ। र तपाईले पनि आफ्नो जीवनलाई पनि त्यही जलद्वारा सेचन गरेपछि अवश्यमेव खुसी आनन्दको वर्षा अवश्यमेव हुनेछ भन्दै आजको यो विशेष गरेर तुला राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।